आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस निर्वाचन विशेष कार्यक्रममा आज सशस्त्र प्रहरी बलका पूर्व डीआईजी माधव थापालाई निम्त्याएको छु। नमस्कार डीआई साहब, आराम हजुर?
नमस्कार, आराम छ।
डीआईजी माधव थापा रिटायर्ड, उहाँ नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको अनुभवको आधार, विषयवस्तुको आधार, जुन उहाँले आफ्नो 3 दशकको कार्यकालमा जुन किसिममा नेपाल प्रहरी र सशस्त्र प्रहरीमा जुन किसिमले कार्य सम्पादन गर्नुभयो, त्यो दुईटै प्रहरीको इतिहासमा एउटा धरोहर इतिहास बनाउनु भएको छ। विशेष गरिकन 36 सालदेखिका आन्दोलन र माओवादी विद्रोह र विद्रोह पछिका विभिन्न आन्दोलनहरूमा उहाँले सक्रियतापूर्वक नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको बलबाट आन्दोलनलाई व्यवस्थित र जनधनको क्षतिबाट जोगाउन उहाँको नेपालको इतिहासमै सबैभन्दा ठुलो भूमिका रहेको बुद्धिजीवीहरू बताउँछन्। त्यसको साथसाथै उहाँ निर्भीक, निडर र आँटिलो पूर्व प्रहरी अधिकृतको रूपमा चिनिनुहुन्छ। डीआई साहब, शारीरिक तन्दुरुस्ती पनि निकै राम्रो छ, 7 दशक त उमेरले पनि पार पाइसक्यो होला।
हजुर,
म ज्ञानेश्वरमा सानो बच्चा हुँदाखेरि हामी छेउमै नै बस्थ्यौँ, दाइ झापा घर भए पनि यतै अध्ययन हुनु।
त्यहाँ बेला बेला गर्थ्यौँ।
मेरो जेठो दाजु डाक्टर श्यामसुन्दर खड्काले पढाउनु पनि भएको स्कुलमा हुँदा 10 क्लासमा।
मेरो स्कुलमा 10 क्लासमा पढाउनु भएको उहाँले।
अनि फेरि दाइ र मेरो नाम पनि एउटै पऱ्यो, माधव माधव, त्यही भएर अलिकति दाइप्रतिको सम्मान पनि मेरो उच्च नै छ।
अनि म त अब तिम्रो घरमा त म आइराख्ने नि, दाईको कारणले।
हजुर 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 हो
दाई झापामा बस्नुभयो 2 वर्ष, त्यो हुनाले म आइराख्थेँ कलेज पढ्दाखेरि, अनि दाईलाई भेट्नु गइराख्थेँ।
हजुर। अब तपाईँको परिचय त मैले थोरै मात्रै दिने कि समयको पाबन्दीले लामै हुन्छ, किन तपाईँको घरमा भित्तामा देखेका फोटाहरू नेपालको प्रधानमन्त्री, मन्त्री, नेतागणहरूलाई कहिले यसरी जोगाएको, कहिले यसरी जोगाएको, कहिले जिउमा यसरी समातेर जोगाएको सयौँ फोटोहरू भित्तामा कैद गरिरहेको देख्न पाइन्छ। र तपाईँ एउटा आन्दोलनको व्यवस्थापनको विशेषज्ञ प्रहरी अधिकृतको रूपमा हुनुहुन्थ्यो। अहिले पनि तपाईँको ज्ञान र अनुभवले दुईटा प्रहरी सङ्गठनलाई काम लाग्न सक्ने स्थिति छ। अब तपाईँलाई म पहिला पहिलाका घटनाहरू हामी पछि निरन्तर दिउँला कुराकानीको क्रममा। 23 र 24 गते भदौको जुन जेन जि विद्रोहको दौरान तपाईँले मसँग रेडियो इन्टरभ्यूमा भन्नुभयो, तपाईँ 23 गते करिब 3 घन्टा तपाईँको मित्र एसएसपी राजन थापालाई लिएर स्कुटरमा बानेश्वर एरिया घुम्नुभएको थियो।
23 र 24 हो, राजन थापा स्कुटर।
अब मलाई तपाईँले त्यो बेला देखिएका 23 र 24 घटनाक्रम सूक्ष्म रूपमा, छोटो रूपमा तपाईँले विश्लेषण गर्नुहोस्।
त्यो घटनामा सुरक्षा फौज सबैलाई इन्फर्मेसन केही लिनै सकेको थिएन उनीहरूले। इन्फर्मेसन त्यो त्यत्रो घटना हुन्छ भने उनीहरूले चाहिँ 2 महिना 1 महिना अगाडिदेखि प्रि प्लान थियो होइन, त्यो बिचरा बच्चा जेनजीहरूले गरेको होइन। त्यो घटनामा फ्री टिबेटको टोलीको मेन हात छ, टिओबी भन्ने हो।
जो टिओबी भनेर ठुल्ठुलो मोटरसाइकल उडाएर
सब मोटरसाइकलमा एउटा मोटरसाइकल 18 लाख पर्ने मोटरसाइकलमा 300-400 घुमेर उनीहरूले गरेछ। उनीहरूले चाहिँ कुन कुन ठाउँमा गर्ने भने प्रि प्लान थियो। यो बिचरा हाम्रो जेनजी बच्चाहरूको प्लानै होइन, बेकरमा उनीहरूलाई फ्रन्टमा ल्याइदिएर शहीद बनाएको मात्रै हो, प्रि प्लान थियो। मलाई थाहा छ भूपू राष्ट्रपति के
डाक्टर रामबाबु यादव
यादवको घर तपाईँले अहिले खोज्न जानु भने भेट्नुहुन्न, नखुको कुना गल्लीमा छ, नखुभित्र गल्लीमा कसैले देख्दैन, त्यो सेक्युरिटीले मात्रै देखेको होला। त्यहाँ 5-6 जना गएर आगो लगाइदिएछ।
सबै प्रिप्लान छ तपाईँको भनाइ मतलब।
प्रि प्लान नि, प्रि प्लान। अब राष्ट्रपतिको भवनमा पछि हामी राष्ट्रपति 15-20 जना छिरेर 300 त आर्मी छ नि त्यहाँ, अनि 15-20 जना गएर आगो लगाएको छ।
भनेपछि सुरक्षा फौज, सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी रमिते भएको अवस्था तपाईँले रमिते।
रमिते होइन, रमिते अझ नेपाल प्रहरी त फ्रन्टमा अलिक थियो, तर कमान्ड कन्ट्रोल जिरो। यत्रो घटना मैले त 30 वर्ष काठमाडौँमा दङ्गा नियन्त्रण गरेँ, यस्तो घटना भएकै थिएन। ऋतिक रोशन काण्ड, इराक घटना काण्ड, यो 62 42 सालको बम काण्ड, सब यस्तो क्षति त कहिले भएकै थिएन। र यस्तो प्रि प्लान कुनै पनि पार्टीले गरेकै थिएन, कुनै पनि पार्टीले। एमालेको 50,000 फौज आन्दोलनकारी जाँदा पनि सिंहदरबारमा एउटा ढुङ्गा हानेन। काङ्ग्रेस नेवीसँग त्यो त्यही नै गर्यो, सिंहदरबारभित्र राष्ट्रपति भवन त्यो केही गरेकै थिएन।
अब म तपाईँलाई अलिकति 36 सालतिर लिएर जान चाहन्छु। त्यतिखेर तपाईँले असै हुनुहुन्थ्यो म र तपाईँ यसमा तपाईँलाई तालिम भन्दा पनि तपाईँको जुन आँट क्षमता र भिड व्यवस्थापनको जुन तपाईँको त्यो एउटा सामर्थ्य थियो त्यसलाई नेपाल प्रहरीले राम्रो प्रयोग गरेर तपाईँलाई करिब 20 वर्ष त नगर प्रहरीको 22 वर्ष इन्चार्जै बनाएको अवस्था थियो।
असै 22 वर्ष बनाए।
त्यो बेला रामकुमारी झाँक्रीले टाउको फुटेको अवस्था, गिरिजा प्रसाद दाईदेखि लिएर, तर त्यो बेला तपाईँको मनोवैज्ञानिक जुन भिड आउँथ्यो, जुन भिड उत्तेजित हुन्थ्यो, विशेष गरेर उत्तेजित भएको अवस्थामा तपाईँहरूको त स्रोत साधन भनेको लट्ठी यसो त्यो छेक्ने बाहेक त त्यो त्यतिखेर त हतियार चलाउने पनि त सोच पनि आउँदैन थियो तपाईँहरूको।
झाँक्रीहरू, गगन थापा, कोइराला, माधव कुमार नेपाल, कृष्ण लट्ठी थिएन थिएन।
त्यो बेला कुन मनोवैज्ञानिकले तपाईँलाई भिडलाई कसरी बढ्छ र फौजहरूलाई तपाईँ प्रहरीहरूलाई कस्तो किसिमले तपाईँ तयारी पार्नुहुन्थ्यो उनीहरूलाई मनोवैज्ञानिक रूपमा?
त्यो सबैभन्दा फर्स्ट इन्फर्मेसन हो। मेरो सबै पार्टीसँग मैले रिलेसन राम्रो आएको, किन मलाई जिम्मा दियो, नगर प्रहरीको जिम्मा दियो। मलाई जिम्मा दिएपछि रूपक शर्मा भन्ने हुनुहुन्थ्यो पछि, मलाई मैले इन्फर्मेसन कलेक्सन कुनै पनि पार्टी, अब तपाईँलाई मैले तलब दिएको हवलदार अहिले नाम भन्नुहुन्न, अहिले पनि सभासद छ, सभासद इन्फर्मेसन त्यो त 100%, त्यो त 100% गराउनै पर्छ।
भनेपछि तपाईँले भित्रभित्र घुसपैठ गराएर सूचना लिनुहुन्थ्यो,
जस्तो मलाई थाहा छ बिपीले बयासमा मिटिङ गरेको पेपर बस यो एयरलाइनको यहाँ काठमाडौँ आएपछि त्यो सँगसँगै आउँथ्यो 2 घन्टा 3 घन्टामा, त्यस्तो सूचना थियो।
त्यस्तो सूचना प्रणाली थियो
त्यस्तो जस्तो गिरिजाबाबुको झोले, किसुनजीको त्यो छाते, किसुनजीको छाते, यो सब हाम्रो पुलिसको थियो। मलाई थाहा छ त्यो 7-8वटा क्याम्पसको प्रेसिडेन्ट हुन्छ नि, युनियनको प्रेसिडेन्ट, काङ्ग्रेस एमाले भनौँ त्यो बेला अरू त के थियो त्यो बेला, अरू त के थियो काङ्ग्रेस र अरू हो।
युनियनको विभिन्न विद्यार्थी सङ्गठनहरूमा, अनेरा सोभियो र नेपाल विद्यार्थी सङ्घहरू,
त्यो त्यसमा 10वटा क्याम्पसमा केही न केही 2-3वटा त्यहाँको प्रेसिडेन्ट हाम्रो जासुस
त्यो किसिमको सूचनाको सञ्जाल थियो।
त्यो थियो।
अनि त्यो कसरी आक्रामक हुन सक्छ त्यो योजना पहिल्यै तपाईँहरूकहाँ आइसक्यो, त्यो अनुसार तपाईँहरू तयार पार्नुहुन्थ्यो फौज।
आएछ हो। र अनि त्यो बेला हाम्रो तालिम, भिड नियन्त्रण तालिम झन् झनै महिना 2 महिनामा भिड नियन्त्रण गरिरहेको थियो। जस्तो अब यो यस्तो इन्फर्मेसन राख्यो भएदेखि त्यो बेला कसरी लाठी हान्ने, घुँडामुनि हान्ने भने सबै लाठी, टियर ग्यास लाठी सबै घुँडामुनि हान्ने हो। अब त्यहाँ त टाउको टाउकोमा हानेको छ, मैले त हेरिरहेको छु, सिपाहीले सुतेर उत्तानो परेर टाउको टाउकोमा, त्यो त कमान्ड कन्ट्रोल जिरो थियो।
तपाईँले भन्नुभयो मलाई केही समय अघि अब आन्दोलन हुँदैछ भनेपछि एक हप्ता अगाडि रिफ्रेसर तालिम पनि गराउँथे भन्नुभयो, कसरी गराउनुहुन्थ्यो रिफ्रेसर तालिमहरू?
तालिम गर्नु हो नि होइन, त्यो तालिम गरेर जो जो खटिन्छ कमान्डर र सिपाही हल्दार सबलाई गरेर ठाउँ ठाउँ छ, ट्रेनिङ सेन्टर छ, गढ छ, गुल्ममा त्यहाँ लठीचार्ज गर्ने, ककरले लठीचार्ज गर्ने, ककरले टियर ग्यास हान्ने, त्यो नियन्त्रण गर्ने।
कसरी भिड आयो भने कसरी त्यसलाई रोकथाम गर्नेदेखि लिएर
भिड नियन्त्रणमा कमान्डरले मात्रै फायर गर्नुपर्छ, सिपाहीहरूलाई फायर गर्न दिनुहुन्न। अनि
बडा गम्भीर कुरा गर्नुभयो।
सिपाहीहरूलाई दिनै हुन्न नि फायर गर्नु, कमान्डरले मात्रै फायर गर्नुपर्छ, अनि कन्ट्रोल हुन्छ, फायर कन्ट्रोल हुन्छ। अब लडाइँमा त अब सिपाहीले हल्दारले सबैले हान्नु परिगयो, तर यो भिड नियन्त्रण र दङ्गा नियन्त्रणमा चाहिँ कमान्डरले उसको त्यो हतियार बोक्ने टोली उसको सँगै छोड्नै हुन्न, टियर ग्यास हतियार राइफल भन्ने टोली। अझ अहिले त त्यहाँ त सब टाउको टाउकोमा राइफल गोली ल्याएछ, यसो छर्रा छ नि, छर्रा छ नि, एउटा छर्रा हान्यो भने 15-20 जना घाइते हुन्छ, लड्छ मात्रै, घुँडामुनि हान्यो भने लड्छ मात्रै, मर्दैन।
एसएलआर
त्यो छर्रा युज गर्नु पर्थ्यो नि त, त्यो युजै गरेको छैन।
डिआई सर, तपाईँलाई 2021 सालमा चैत 15 गते तपाईँलाई तिनकुनेमा जुन राप्रपा अथवा राजावादी शक्तिले आन्दोलन गरेको थिए त्यसमा पनि राम्रै चाहिँ जनताहरू त्यहाँ थिए मान्छेहरू, र त्यसमा जुन मञ्च बनाएको थियो मञ्चमा राष्ट्रिय गीत गाउँदा गाउँदै असुर ग्यास हानिएको थियो।
हजुर थियो थियो थियो।
तपाईँले प्रत्यक्ष देख्नुभयो, आँखाले देख्नुभयो।
मेरो आँखाले अब अर्काको घर त्यो दिन भेलै भएको थिएन, 300-400 मात्रै आएको थियो। भेलै मान्छे भेलै हुनु पाएको थियो, भर्खर आउँदै थियो, कोटेश्वरदेखि आउँदै थियो, यो पनि आउँदै थियो मान्छे। त्यो मञ्चको पश्चिमतिरको घरमा धुरीमा गएर पुलिसले गोली हानिरहेको थियो।
त्यो के आन्दोलनलाई तितर गर्ने तरिका ठिक थियो त?
होइन, त्यो ठिक थियो, गलत थियो, 100% गलत। कमान्डर छैन, सिपाही चाहिँ धुरीमा, अर्का घर जलाइदिएन, पछि आन्दोलनकारीले अर्का घर जलाइदियो बिचराको।
पत्रकारसँग मृत्यु भयो त्यतिखेर।
पत्रकार मृत्यु भयो। त्यो ठुलो अर्काको धुरीमा चढ्नै हुँदैन नि पुलिस।
भनेको मतलब जुन तरिकाले आन्दोलन दबायो त्यो बेलाको सरकारले र जुन दुर्गा प्रसाई 500-600 थिए, तर दुर्गा प्रसाईले झन् गाडीले उहाँले जुन भाग्नु भएको थियो त्यो बेला कति प्रहरीहरू झन्डै नै किचेर मृत्यु भएर त्यो निकै भाइरल भएको थियो डिआई साहब त्यो भिडियो।
के आन्दोलन थियो र 500-600 पनि थिएन। किचेनमा चाहिँ
त्यो सरकारलाई, त्यही सरकार त्यो बेला जुन सरकार थियो केपी ओली सरकार, त्यही सरकारको निरन्तरता भएको अवस्थामा र यो विद्यार्थीहरूको आन्दोलन भनेको जुन सामाजिक सञ्जाल खोल्नको लागि र भ्रष्टाचार विरुद्धको आन्दोलन हो, 200-400 केटकेटी आउलान् भनेर तपाईँले जुन अन्य अन्तर्वार्ता नै भन्नुभयो, एभरेस्ट होटेलदेखि नै ब्यारिकेडहरू 8-10 ठाउँमा राख्नुपर्छ भनेर
राख्नु पर्थ्यो, हो, राख्नु एउटै थिएन, एउटै एभरेस्ट होटलदेखि माइती घरसम्म पुलिसै खटिएको छैन, पुलिसै खटिएको छैन।
आउलान्, बालबच्चा घोडाहरू आउँछन् जान्छन्,
बाल होइन, नेग्लिजेन्स पनि भन्छ, नेग्लिजेन्स हो त्यसलाई।
नेग्लिजेन्स
र इन्फर्मेसन जिरो। अहिले प्रधानमन्त्री गृहमन्त्रीहरूले हामीलाई इन्फर्मेसन थाहा छैन, मैले आदेश दिनु पर्ने भनेर ठिक त्यो झुट बोल्नुहुन्न, इन्फर्मेसन राख्नु पऱ्यो नि। प्रधानमन्त्री गृहमन्त्री, अझ प्रधानमन्त्रीको त त्यो राष्ट्रिय अनुसन्धान पहिला, अहिले त प्रधानमन्त्रीकै ग्रिपमा थियो।
थियो। अहिले चाहिँ यो नागरिक सरकार आएको थियो, अहिले फेरि गृह मन्त्रालय गएको छ।
फेरि
अब म तपाईँलाई एक दुईवटा यो सूचना सम्बन्धी कुरामा लैजान चाहन्छु। तपाईँले त भन्नुभयो सारा पार्टीहरूभित्र विद्यार्थी सङ्घभित्र तपाईँले एजेन्टहरू, किनभने नेपाल प्रहरीको हल्लाहरू सभासद छन् अहिले, न त्यो त मिल्दैन, त्यो त अब अलिकति गोपनीयता पनि राख्नुपर्छ सूचनाको हकमा।
बनाउनु पर्छ। अहिले सभासद छन् मेरो हलदार, सभासद भन्नु नाम भन्नुहुन्न, सभासद छ।
अनि डिआइजी साहब, जुन तरिकाले तपाईँको जीवनको जुन प्रहरीमा बिताउनु कार्यकालमा सबैभन्दा सूचनालाई महत्त्व दिनुहुन्थ्यो, अहिले सूचना घट्किएको अवस्था भयो र तपाईँको बेलासम्म जस्तै तपाईँको शैलीहरू, तपाईँले जुन फौजलाई तपाईँ नगर परिषदमा 2-4 पटक त्यहाँ पनि तपाईँसँग मेरा साथीहरू सुरेन्द्र बहादुर सिंह लगायतलाई म भेट्न जान्थेँ र अहिले हाम्रो दीप शमशेर एसएसपी हुनुहुन्छ, उहाँहरूलाई उनीहरूको उच्च मनोबल थियो, कमान्डर राम्रो हुन्छ।
सुन्छ, ट्रेनिङ ट्रेनिङ ट्रेनिङ।
हेमन्त मल्ल ठकुरी डिआई साहबले पनि जवानको मनोबल भनेको कमान्डरको चाहिँ तागत र सामर्थ्य र उसको बहादुरी भन्ने बित्तिकै त्यो सम्पूर्ण फौजको मनोबल बढ्छ भनेर तपाईँलाई त्यही भएर नै तत्कालीन रूपक शर्मा केआइजी साहबले चाहिँ तपाईँलाई त्यहाँको जिम्मेदारी निरन्तर 2 दशक तपाईँ 1-2 ठाउँ तपाईँको पोस्टिङ भयो, निरन्तर त्यहाँ हुनुभयो, तपाईँ सफल हुनुभयो आफ्नो उत्कृष्ट।
सात बस शर्मा
त्यही भएर तपाईँ
होइन, पोस्टिङ त 8-10मा भयो, तर त्यो नगरपालिकामा देखि हटाएन मलाई,
हटाएन, अरू ठाउँ सर भयो फेरि काजमा राख्ने, फेरि आन्दोलन हुँदा फेरि माधव थापै चाहिने।
त्यो काजमा राखेन। बेलमा हो। कम्बोडिया उड्नुभन्दा 3 घन्टा अगाडि मेरो क्यान्सल भएको, 3 घन्टा अगाडि
मधेस आन्दोलनमा पनि तपाईँ सहभागी हुनुभएको थियो, तपाईँ हेलिकप्टर चढेर पनि विभिन्न आन्दोलनमा लग्यो तपाईँलाई भन्ने कुरा थियो।
भयो भयो भयो। त्यो झापा गएँ, इलाम गएँ, भालुबङ, शमशेरगञ्ज, प्रायः सबै अब चितवन गएँ, हेटौँडा गएँ, धेरैमा भयो।
भनेको मतलब तपाईँको भनाइको स्पष्ट के भने यो जुन अस्तिको विद्रोह भयो, यो विद्रोहमा जुन पहिलो दिनको जन विद्यार्थीहरू लगायत युवाहरूको जुन वीरगति प्राप्त गरे र दोस्रो दिनको जुन हाम्रो राष्ट्रिय धरोहरहरू, हाम्रो राष्ट्रिय अस्मितामाथि नै बलात्कार भएको भन्छन् बुद्धिजीवीहरू, जुन सिंहदरबार न्यायालय, संसद र राष्ट्रपति भवन जलेको अवस्था थियो। तिनवटा कुरा तपाईँले भन्नुभयो। एउटा मुख्य कुरो सूचनाको कमी भयो, दोस्रो कुरो प्रहरीमा तालिमको कमी भयो भिडियोमा, तेस्रो कुरो तपाईँले भन्नुभयो कि कमान्डर राम्रो हुनु पर्यो।
सुन्नु कमी ट्रेन भयो बनाउनु पऱ्यो।
अब हेर्नुहोस् नेपाल प्रहरी र सशस्त्र प्रहरीको कमान्डरहरू, म सिद्ध्याउँछु डिआई साहब, कमान्डरहरूको हालत के छ त भन्दाखेरि लाइन लागेर आइजी साहबहरू अख्तियार हुँदै अदालतले जेलतर्फ गएको अवस्था छ।
एउटा एउटा
सशस्त्र प्रहरी जस्तो 25 वर्ष भएको सङ्गठनको 3 जना बाहेक सम्पूर्णमा मुद्दा लागेको अवस्था छ।
सब छ
भनेपछि आफ्नो हाकिमहरू सम्पूर्ण अदालती प्रक्रिया भ्रष्टाचारको मुद्दामा गएको अवस्था र अहिले यति राजनीतिकरण भयो दुईटा प्रहरीमा कि एउटा हल्दारको सरुवा पनि आइजीले गर्न नसक्ने अवस्था छ।
मुद्दामा नजर
सिधा कुरा भन्दाखेरि भने चरम राजनीतिक कारणले गर्दाखेरि यो प्रहरी फौज पूर्ण रूपमा मनोबल गिरेको अवस्था भन्न खोज्नु भएको हो।
ग्रेस
अब भन्नुहोस्,
सङ्गठन प्रमुखहरू प्राय सबै झोला नेताहरूलाई झोला बुझाएर चिप भयो क्या। त्यसको कारणले त उनीहरू त जसलाई झोला बनाए त्यसको आदेश मान्नु पर्यो।
भनेपछि अब यसलाई सुधार गर्नको लागि अब यो जुन जनको 76 जनाको क्षति भयो र हाम्रो करिब 6000 घर तपाईँले भन्थ्यो राष्ट्रपति भवनमा बसेको सयौँ सेनाले पनि 15 जनाको अगाडि निरीह बसेर ठुलो ठुलो हेरेको अवस्था भन्नुभयो। भनेपछि अब यो प्रहरीको मनोबल बढाउन र सशस्त्र प्रहरीको मनोबल बढाउन अब यी सङ्गठनका चाहिँ हाकिमहरूले चाहिँ के कस्तो व्यवस्था गर्नुपर्छ भन्ने तपाईँको आकलन छ?
होइन, यिनीहरूले त सबैभन्दा पहिला इन्फर्मेसन सुरु गर्नु पर्यो र ट्रेनिङ, दङ्गा नियन्त्रण काठमाडौँमा त अनिवार्य, काठमाडौँमा बस्ने सिपाहीदेखि अफसरहरूले अनिवार्य दङ्गा नियन्त्रण र भिड नियन्त्रण ट्रेनिङ अनिवार्य हुनु पर्यो, अनिवार्य
अनिवार्य भन्नाले हरेक मासिक रूपमै हुनु पर्यो सिलेबसहरू बनाएर।
हुनु पर्यो। होइन, त्यो त जस्तो अब इन्फर्मेसन भयो 2 महिना पछाडि चाहिँ एउटा जुलुस निकाल्छ, अब त्यसको 2 महिना अगाडि नै त्यो ट्रेनिङ गराउनु पर्यो।
अनि डिआई साहब सूचनाको कुरा गर्दा तपाईँ पनि एउटा डिआइजीसम्मको एउटा भनौँ फर्स्ट क्लास फर्स्ट लेभलमा अनुभव गरिसकेको व्यक्ति, एउटा पहिला त राष्ट्रिय सुरक्षा परिषद भन्ने हुन्थ्यो, प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति सेना परिचालन गर्नको लागि, त्यसपछि माओवादीको विद्रोहमा तपाईँले पनि कति लडाइँहरूमा तपाईँले भाग लिनुभयो।
किन
त्यसपछि राष्ट्रिय सुरक्षा परिषदको म आउँछु, सचिवालय भन्ने चाहिँ थिङ्क ट्याङ्कको रूपमा हाम्रो उपरथी एकजना सहसंयोजक अनि हरेक फौजको आइजी अथवा डिआइजीहरू बसेर त्यसले त्यो सूचना सङ्कलनको समन्वय गर्ने र प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीलाई सूचना वितरण गरेर यस्ता सम्भावित घटनाहरूको चाहिँ प्रतिकार गर्नको लागि पहिला नै योजना बनाउन भनेर त्यो भनेको सङ्गठन, त्यो भनेको सङ्गठन मैले पूर्व प्रहरी तथा रक्षा अधिकारीहरूसँग, प्रशासकहरूसँग कुरा गर्दा, अनुसन्धानको कुरा गर्दा के भन्नुभयो भने सुरुवातको चरणमा त्यो सचिवालयको जुन सबै सङ्गठनका फौजहरूले राम्रै काम गरेको थियो, रुकमाङ्गद गटवाल र राजेन्द्र थापा।
गर्ने
अहिले पछिल्लो कालखण्डमा चाहिँ तपाईँको प्रहरी नेतृत्व र आर्मी नेतृत्व, अनुसन्धानको नेतृत्वले मन नपराएका अलिअलि षड्यन्त्र तानाबाना गर्न सक्नेहरूलाई त्यहाँ पठाइन्थ्यो, डम्पिङ साइट हो।
पठाइन्छ, डम्पिङ साइट हो।
अनि त्यहाँ बस्ने चाहिँ दिनभरि तपाईँको टिकटक र फेसबुकमा सबैभन्दा पहिला लाइक गर्ने काम त केही छैन होइन, अनि त्यसपछि बदाम र सुन्तला खाएर बस्छन् भनेर आरोप लगाएर छन्। के त्यो संस्थाको खारेज गर्दा राम्रो कि त्यसलाई चाहिँ प्रभावकारी रूपमा बनाउनुहोस्? तपाईँ के
होइन, त्यो प्रभावकारी गर्नु त्यो त चाहिन्छ, त्यो त खारेज गर्नै हुँदैन, चाहिन्छ। तर त्यहाँ खटिने अफसरहरूलाई चाहिँ बेस्ट बेस्ट अफिसर र ज्ञान भएको, त्यो सम्बन्धी ज्ञान भएको अफिसरलाई खटाउनु पर्छ। जस्तो रत्न पार्कमा एआइजी अफिस छ नेपाल प्रहरीको, त्यहाँ काठमाडौँको सिडिओ, भक्तपुरको सिडिओ, ललितपुरको सिडिओ, अनि चाहिँ आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान सबै त्यहाँ बस्थ्यो। अब अनि त्यहाँ बस्ने डिआइजी लेभलको अब एआइजी बसेर रेकी गर्नु जान्थ्यो, रेकी गर्नु जानु पऱ्यो, कहाँ कहाँ पोस्ट कहाँ छ त्यो पोस्ट त रेकी गर्नु पऱ्यो नि, कुन पोजिसनमा बसेको छ, कानमा ठेडी लगाएर मोबाइल लगाएर बसेको छ कि, त्यो सब त्यसले चेक गर्नु पर्थ्यो। त्यो मैले देखिनँ। र अनि 2 दिन अगाडि नै आफू कहाँ खटिने भन्ने कमान्डरलाई थाहा हुनुपर्छ। अनि आफूसँग को खटिने, जस्तो मैले ए रामे भनेपछि त्यो सिपाही पनि खुसी हुन्छ। अब त्यही दिन बिहान 5 बजे सिपाही त्यो 15 जना, त्यो एसपीले न सिपाही चिन्छ न केही चिन्छ। त्यो उनीहरूले एक हप्ता अगाडि इन्फर्मेसन पाएपछि एक हप्ता अगाडि त्यो कमान्डर र सिपाहीहरूलाई एक ठाउँ राख्नुपर्छ।
त्यो भने एकाअर्कासँग भाइचारा बढ्नु पर्यो उनीहरूको, अनि उसले उसलाई सहयोग गर्ने, उसलाई उसले परेको बेला ज्यान दिने वातावरण हुन्छ।
हो, त्यो ज्ञान दिने हो।
यहाँ त तपाईँले भने जस्तो 20-25 अथवा कताबाट ब्यारेकबाट तान्यो, कताबाट जिम्मा लगाइदियो, एउटा एसपीलाई जिम्मा दियो, न त्यसले चिन्छ मान्छे भनेको न कमान्ड कन्ट्रोल पनि यो अस्तिको विद्रोहमा जिरो नै भएको अवस्था भयो।
तान्यो चिन्छ हो। जिरो कमान्ड जिरो, इन्फर्मेसन र कमान्ड कन्ट्रोल जिरो।
अब म तपाईँलाई तपाईँको नेपाल प्रहरीको अनुभवतिर आन्दोलनभन्दा बाहेकका अरू तपाईँको विषयवस्तुमा सुनेका कुराहरू, सकारात्मक कुराहरूतर्फ तपाईँलाई लान चाहन्छु। तपाईँलाई जुन सरकार गिर्यो र गिरिजा प्रसादले पुनः फेरि निर्वाचनमा एमालेको सरकार आयो, एमालेको सरकार आएपछि त्यसपछि त्यो फेरि चुनाव नहुँदाको सूर्यबहादुर, लोकेन्द्र बहादुर चन्दहरू प्रधानमन्त्री बुझाउनु पर्ने अवस्था काङ्ग्रेस र एमाले अस्ति प्रचण्डलाई बुझाएको जस्तै ठुलो शक्ति भए पनि यिनीहरूलाई बुझाउनु पर्ने अवस्था आयो।
भयो आयो।
त्यसपछि पुनः शेरबहादुरको उदय भएको अवस्थामा प्राडो पजेरो काण्डहरू चाहिँ ब्याङ्कतिर सांसद लाने, कता कता निलो फिल्महरू देखाउने होटेलमा र एयरपोर्टमा त्यो बेला ठुलो तरको सुन तस्करीहरू संस्थागत रूपमा नै हुन्थ्यो।
लाने काठमाडौँ होटलमा राखेको थियो राजगञ्जको। हो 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 हो
किनभने अब चाहियो पैसा त सांसदहरू किन्नलाई जोखेरै दिन्थे रे, यतिमा यति बोरामा यति केजीमा यति हुन्छ भनेर।
हो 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 हो।
त्यो बेला तपाईँ पनि एयरपोर्टमा हुनुहुन्थ्यो भने त्यो संस्थागत रूपमै सुन तस्करी भएको सरकारले जिम्मै दिएको व्यापारीहरूलाई।
मेरो पालामा भएन।
तपाईँ पनि केही समय बस्नुभएको थियो एयरपोर्ट?
म बसेँ, मेरो बोस चाहिँ टपेन्द्र हमाल, ऊ डिएसपी, म इन्सपेक्टर बसेँ।
ए तपाईँ ए इन्सपेक्टर रूपमा हुनुहुन्थ्यो।
म 3-4
कता कता त आरोपै लाउँथ्यो कि त्यतिखेर सुनहरू गाडीका गाडी आउँथ्यो, त्यो त सुरक्षा त गर्नु पऱ्यो, किन सरकारले नै सुन ल्याउने बाटो खोलिदिएको थियो,
त्यो पुलिसको हातमा पर्दैन थियो त्यो,
तपाईँले नै सुरक्षा दिनुहुन्थ्यो। त्यो बेला माधव थापाले सुरक्षा गाडी गाडी सुनको सुरक्षा माधव थापालाई सरकारले विश्वास गरेर खटाएको भन्ने हो होला त्यो निरर्थक हल्ला हो।
होइन, त्यो गलत गलत, मेरो गलत हो, त्यो गलत हो। हाम्रो पालामा बरु मैले त्यहाँको भन्सार चिफको बङ्गारा झारेको छु,
जसले पनि पिडिहाल्ने त यसा भने
अनि उहाँहरू आइसी नोट तस्करी गर्ने के,
हाकिमै मिलेको भन्सार प्रमुख भन्सार अधिकृत।
सबै मिलेको। अनि तस्करी भाग दिने जस्तो उनीहरूले दसौँ लाख खाने, हामीलाई 15-20 हजार दिने।
अनि तपाईँहरूलाई भागसाग दिँदैन थिए, ए चिया खर्च भनेर खाजा खर्च,
हो, त्यो मैले पनि विवाद परेपछि मैले त्यहाँको भन्सार अधिकृत र 5-6 जना अरू बङ्गारा झारेर म फर्केको। एक महिना कहाँ प्रधानमन्त्री गिर्जा छ, त्यसले बोलायो।
ए तपाईँलाई त्यहाँबाट फिर्तै गरिदियो।
अनि पुरा भन्सार हडताल भएपछि अनि मलाई आइजी रत्न साप हुनुहुन्थ्यो, उहाँले लिएर जानु, प्रधानमन्त्रीले बोलायो, के गर्यो भनेर सर म यसो भयो डिस्कस गऱ्यो हानिदिएँ भनेर। अनि म फर्केँ। फर्केपछि अनि प्रधानमन्त्रीले चिया खुवायो के बाउले, अनि ल माधव अब एमाले आन्दोलन सुरु गर्न लागेको छ, तिमी छोडिदेऊ, तिमीलाई अब त्यो तिमी क्यारेक्टरै नमिल्ने भयो त्यो एयरपोर्टमा बस्नु,
होइन यता धेरै दुःख पायो माधव थापाले, यसो अलिअलि भन्सारतिर हुन्छ कि भनेर पठाइदियो होला, अनि कुर्दै हिँड्नु भएछ भन्सार अधिकृतहरूलाई।
अब पाउँछ भनेर पठाएको होइन, त्यो त अब डोमिनेट पैसाको लागि डोमिनेट हुनु त भएन नि, डोमिनेट। मेरो तिनचोटि इभेन्ट क्यान्सल, तिनचोटि दङ्गाले गर्दा तिनचोटि इभेन्ट क्यान्सल, दुईचोटि हवाई अमेरिका हवाई ट्रेनिङ क्यान्सल, एकचोटि चाइना क्यान्सल, एकचोटि जर्मनी क्यान्सल, दुईचोटि जापान क्यान्सल, कति भयो कति भयो?
अनि अन्य प्रहरी अधिकृतहरू त मेरै साथीहरू, मेरा ब्याजीहरू पनि वीरगञ्ज अथवा रूपन्देहीमा, पर्सा अथवा रूपन्देहीमा जान पाइयो भने 15 करोड वर्षको सबै बुझाएर पनि हुन्छ भनेर मेरै समकालीन साथीहरूले पहिला पहिला भन्ने गर्थे।
मेरो पनि पोस्टिङ भएको।
र कतिले त कतिवटा घर बनाएको, कति सम्पत्ति लगेर विदेशतिर राखेका, अहिले कति चुनाव लड्ने तपाईँका चाहिँ समकालीन जुनियरहरूले पनि कति कति कमायो भन्ने सर्वविदितै छ। र अनि तपाईँले चाहिँ जीवनशैली सबै यस्तामा पैसा कमाइन, तपाईँ चाहिँ अनि 22 वर्ष त्यो ठाउँमा तपाईँलाई कसले खर्च अलिअलि दिन्थ्यो सरकारले एक्स्ट्रा?
मैले होइन, रत्न शमशेरले चाहिँ मेरो 190 रुपियाँ तलब म हुँदाखेरि रत्न शमशेर राणाले 2000 दिन्थ्यो एक्स्ट्रा त उहाँले, अनि रूपक शर्माले 1000 3000 दिन्थ्यो महिनामा।
एक्स्ट्रा।
अब म पढ्दाखेरि मेरो बाउले 3000 महिना पढाइन्थ्यो, म सेन्ट्रल होस्टेल बसेर पढेको।
तपाईँ झापाको खानदानी व्यक्तित्व वृद्धै पा केशव कुमार बुढाथोकी तपाईँहरू शनिस्तरमा सँगसँगै जस्तो हो।
हामी त बिर्ता पाएको नि, बिर्ता पाएको नाम हो होइन।
अनि त्यो हाम्रो उद्धव
हामी आर्मीको थुप्रै छ, 15-20 वर्ष हामी बिर्ता पाएको। म त्यो थापाकै नोकजङ थापा, कनकजङ थापा, 3-4 जनाले भएको थियो नि हो, उहाँ हामी सँगै छ।
वृद्ध पाएको कनकजङ थापा हो। अनि डिआई साहब, अनि यो नेपाल प्रहरीको जुन यो वृत्तहरू भन्ने जुन चौकी इलाका भन्थ्यो पहिला, र यो जति पनि प्रहरीमा डिआइजी अथवा एसएसपी भन्दा माथि छन् प्रहरी हेडक्वार्टरतिर जुन आफै बुझ्न नपाउने शाखामा हुन्छ नि, तिनलाई चाहिँ हरेक चौकी बाँडेको हुन्थ्यो अरे मासिक खाजा खर्च भन्दा कसैलाई 50,000 कसैलाई 1 लाख भन्ने पनि सर्वत्र चर्चामा थियो।
हजुर। त्यो मलाई थाहा भयो, त्यो मलाई थाहा म 30 वर्ष जागिरमा पैसा कोहीसँग मैले 1 रुपियाँ मैले दिएको छु माधव भनेर म झुन्डेर भनिदिन्छु। मलाई त्यो
उही बक्सिस मात्रै पाउनुभयो खालि,
आइजीले दिएको थियो, घर रत्न शमशेरले बनाइदियो, के गर्ने मैले घर रत्न शमशेरले बनाइदियो।
त्यति खुसी तपाईँ कामले गर्दा।
कम्बोडिया गएको भए 45 लाख आउँथ्यो, अब उसले घर अनि 45 रोपनी जग्गा आउँथ्यो त्यो बेला।
त्यो बेला कति साथीभाइले ल्यायो तपाईँको साथीभाइले?
अब मैले 22 लाखको घर बनाइदियो उसले, होइन। मेरो त्यो नियतै भएन, त्यो मेरो नियतै गएन। पैसा मेरो के 12 विषय पैसा ठाउँ पोस्टिङ भयो, मलाई पठाएन। थानकोट पठाएन, वीरगन्जको छप्पैया सबभन्दा पैसा आउने पठाएन, हनुमान ढोकाको केरकार मेरो पोस्टिङ भयो पठाएन र सबैजना।
सधैँ दङ्गामै बसिरहनु पर्ने काजमै।
अनि बौद्ध भयो भने मलाई सब दङ्गा, हेलमेट डन्डा। मेरो बिहामा 2 घन्टा छुट्टी पाएको छु, 2 घन्टा छुट्टी।
अनि साथीभाइ त त्यस्ता त्यस्ता आकर्षण सबैले कमाए, कहिलेकाहीँ यसो अहिले सम्झिँदा चित्त दुख्दैन?
त्यो हुँदैन। मेरो आफ्नै छ पैतृक सम्पत्ति।
पैतृक सम्पत्तिले गर्दा तपाईँ सम्पन्न भएको हुनाले
अब ससुराली ठमेल एक आना जग्गा दियो भने 5 करोड आउँछ।
त्यो पनि तपाईँलाई कमाउन आवश्यक खासै परेन गलत तरिकाले।
छैन परे गलत
अनि अब सशस्त्र प्रहरीतिर जाउँ। सशस्त्र प्रहरीमा अब कृष्णमोहन साहब त शहीदै भएर जानुभयो तपाईँहरूको सङ्गठनबाट, वीरतापूर्वक उहाँको श्रीमती र बडीगार्डको सम्म हत्या भयो।
सही हो।
त्यसपछि त्यतिखेर के आरोप थियो भने तपाईँ पनि सुरुवाती चरणमा डिएसपीबाट एसपीमा स्थानान्तरण भएर जानुभएको, अब सेना पल्टाको सम्बन्धमा राजा र गिरिजाप्रसादको कुरा नमिल्ने अवस्था भयो, त्यसले गर्दा काङ्ग्रेसी फौज बनाउनु पर्यो भनेर सशस्त्र प्रहरी गठन गर्यो अध्यादेश मार्फत।
भन्छ सफल बनाएको 100% हो।
100% सही कुरा भने मैले होइन। तर पछि सबीर थापा आइजी भइसकेपछि जुन राजाको प्रत्यक्ष माग 19को घटना घट्यो नि, सेनापति प्रहरी महानिरीक्षक अनुसन्धानका देवीराम शर्मा भन्दा पनि सबैभन्दा राजाको पक्षमा आक्रामक शैलीमा प्रतिरक्षाको लागि चाहिँ सबीर थापाको त्यतिखेर चर्चा गर्थे।
सर हो 100%।
उहाँ चाहिँ त्यो संविधानसम्म जसले गर्छ त्यसको चाहिँ सारथी नै बन्ने बडा सुरु तपाईँ चाहिँ आँटिलो अवसर हो।
म हो त्यस्तो त्यो त्यो ऊ जस्तो जन्मिँदै जन्मे, ऊ जस्तो जन्मिँदैन। अझ भन्नु भने रामकाजी बान्तवा, रायबाई सिंह, भुवनचरण भट्ट, अन्तराम भट्टराई, कुमार कोइराला, रवि थापा, रोहित थापा आइजी नै भएन नि, पाउनु भएन। यहाँ सब झोला ए सब 101 नि, 101, एक पैसाको नबिक्री हुने।
उहाँहरू 101 अधिकृत तपाईँ। अब तपाईँले हेडक्वार्टरमा एउटा पार्टीमा चाहिँ नेपाली सेनाबाट गएको एकजना पछि आइजी पनि हुनुभयो, विभिन्न मुद्दा परेर अहिले त कता विशेष अदालततिरबाट 6-7 जना आइजीहरूलाई परेको थियो, सफाई पनि पाएको अवस्था छ क्यार। उहाँलाई पनि एउटा पार्टीमा चाहिँ छाती नै समातेर कुट्नुभयो बस्ने थर्का खोटाङतिरकोलाई भन्ने व्यापक बजारमा हल्ला थियो नि, के हो खास घटना?
ए हो हो। अब घटना त्यो उहाँ ककनीमा होइसिन्थ्यो। अनि ककनीमा हुँदाखेरि उहाँको खुट्टामा गोली लाग्यो बाटोमा। अनि सब
गोली लाग्यो कि हानियो कि
उहाँले भनौँ न, अनि गोली लागेपछि अनि सबीर साहबले मलाई त्यो माओवादी खोज्नु पठायो। सारा 3 दिन भात नखाइकन त्यो जङ्गलमा, ककनीको जङ्गल सब खोजेँ। अनि मेरो इन्फर्मेसन एउटा श्याम लामा भन्ने वैसेलको छेउमा मैले त्यहाँ फोन गरेँ, ए मामा यसो यसो मेरो आमा त भोटिनी, त्यो पनि भोटे भने मामा भन्थेँ म, यसो यसो म त खोजेर हैरान भयो, के तिमीहरूले कसरी हान्यो यार हाम्रो एसएस साहबलाई भन्दा, कहाँ कसम खा त्यसले हामीले हानेको छैन, मलाई नसोधी एउटा गोली पड्काउँदैन।
ती भित्रै थियो तपाईँको फेरि इन्फर्मर
त्यो लामाले भने नुवाकोट उहाँ त्यसो गर्छ, उहाँ पूर्व पर्छ नगरकोट भनेपछि अनि मैले अनि आइजी सबीर साहबलाई सर 200%
बाहिर गोली चलाएको छैन,
होइन भनेपछि उहाँ चाहिँ अब निस्केर आउनुभएछ क्या त्यहाँदेखि। अनि ट्याक्सीमा आउनुभएको रहेछ। अनि ट्याक्सी आउँदाखेरि अब थ्रेट, हाई थ्रेट होइन माओवादी, अनि कक गरेर बस्यो, त्यो पड्के कक गरेर राख्दाखेरि आफै पड्केर गोली लागेछ।
आफै पड्क्यो,
अनि त्यही विषयमा डिस्कस गरेको थिएँ।
रिस पऱ्यो। अनि मेरो कुरा किन बाहिर निकालिस् तैँले, माओवादीले हानेको भनेर रिपोर्ट दिनुभएको थियो उहाँले।
अँ त्यही
अनि उहाँ फेरि साँच्चीकै उता दाङतिर कता त घटनामा नै पर्नु भयो क्या र एम्बुसमा,
त्यो खै अब म गएँ त्यो एरियामा जति घटना भएको छ माओवादीको ठुल्ठुलो, म हेलिकप्टर गएको छु मेचीदेखि खासै मैले
त्यहाँ पनि खासै भएको थिएन। अनि त्यसपछि अमेरिकन एम्बेसीतिर लगेर आइडी पनि राखियो योजनाबद्ध रूपमा। अनि सबैभन्दा पहिला सशस्त्र प्रहरी बललाई उहाँले नै खटाएर चाहिँ अमेरिकन एम्बेसीको सुरक्षा दिन पनि सफल, त्यति चतुर हुनुहुन्थ्यो भन्ने व्यापक हल्ला थियो त।
हो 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 हजुर हो।
त्यति बाटो अधिकृतहरू, सेनाको अधिकृत त्यति बाटो हुँदैन भन्छन्,
कहाँ हाम्रोतिर गएको त सेनाको सबै त्यस्तै त्यस्तै छ, कुन चाहिँ राम्रो गएको छ र?
भनेको चतुरहरू मात्रै गएछन्।
सबै त्यही गएको छ। कहाँ अहिले यतातिर भयो भने त धेरै धेरै भए फुल गर्ने हुन्थ्यो एक दुईजना, न त हुँदै हुँदैन थियो नि।
150-200 कति गएका जम्मै खुरापाती। यो सेनाबाट गएका जति पनि अवसर तपाईँको भनेअनुसार सेनामा बसेर कि त जागिरमा हात धुनुपर्ने अवस्थाका थिए, सबै काण्ड लागेकै गएका थिए भन्न।
100% काण्ड। सशस्त्रमा त आइजी सबीर थापा बाहेक को लायकको भयो त नि? सशस्त्र को लायकको भयो? सबै त्यस्तै त्यस्तै भयो नि, त्यस्तै त्यस्तै भयो त।
अहिलेको राजु राम्रो हो। अनि अस्ति 22 दिन त्यो पुष्पे केसी भन्ने थियो, त्यो खुरापाती, सबै खुरापाती,
नत्र अरू जम्मै खुरापाती टोइलै नयाँ सङ्गठनमा जम्मै तोर मारेर गएका भने सेनाबाट गएको अधिकृत त खासै छवि भएको एउटा पनि थिएनन्
सब तर मार्नु भएको। कहाँ थियो? खोइ मैले त केही देखिनँ, केही देखिनँ। लडाइँ भाग्ने, लडाइँमा भाग्ने,
है। भने तपाईँलाई उसमा तितो अनुभव छ त्यो सेनाबाट आएको अधिकृत।
के जाउँ। मैले त राजीनामा दिएको यो सबको अनुहार हेरेर संस्थामा म एक महिना हाजिर गइनँ म, किनभने संस्था त बान्त साहबको नाम थियो, बान्त साहबले रामदेव बान्त उसले मेरो नाम लेखेको, मेरो नाम आमोद गुरुङ, रणराज चन्द, यस्तो यस्तोको नाम लेखेको थियो।
हो, रामगाजी बान्तको नाम त हो, सबैभन्दा पहिल्यै तपाईँको नाम लेख्नु।
पछि एकै रातमा चेन्ज भयो, एकै रात चेन्ज भएपछि
त्यसै कृष्णमोहन साहब आउनुभयो त्यहाँ। अनि कृष्णमोहन साहब बिचरा अब शहीद पनि भइसक्नुभयो, उहाँको राम्रो मान्छे, गलत कुरा, तर उहाँले चाहिँ के भन्नुभएको थियो अरे भने विशेष गरेर चाहिँ अब यो नेपाली सेना भनेको ठकुरी र राणाजीको बोलवाला छ, पुलिसहरूमा नि ब्राह्मणहरूको अलि बढी बोलबाला छ, जनजाति र ब्राह्मणहरूको बोलबाला छ, नेवारहरूको फौज चाहिँ सशस्त्र प्रहरी बल बनाउनु पर्छ।
राम्रो राम्रो मान्छे हो। त्यो ठाउँमा राख्नुभयो क्या त्यो उहाँले,
त्यसमा सबै हाम्रा नेपाली सेनाबाट गएका पनि धेरै न्याहारै परे र तपाईँहरूकोतिरबाट गएका पनि।
न्यार न्यार हो न्यार न्यारमा राम्रो राम्रो ठाउँमा सबै न्यार
अनि अहिले एउटा फेरि त्यो कृष्णमोहन साहब जस्तै नाम भएको अर्को ठाकुर मोहन श्रेष्ठ भन्ने एआई साहबबाट रिटायर भयो।
ठाकुर श्रेष्ठ हो
अस्ति कता राप्रपाको कार्यकर्ताले राम्रै धुलाई दिएको भन्ने सुने।
राप्पामा हो हो, मेरै घर छेउमा हो नि, बानी त्यस्तै हो, कुटाइ खाने बानी हो हो परिरहेको थियो नि, उहाँको त नपरेको त कोही मान्छे छैन,
उहाँको के बानी त्यस्तै कुटाइ नै खाने खालको बानी पहिल्यैदेखि, भित्र पनि त्यस्तो परिरहन्थ्यो बेला बेला, सिनियर जुनियर सबैसँग परिरहने।
सबैसँग पऱ्यो।
अनि डिआई साहब, अब तपाईँको जुन ज्ञान र अनुभव, जुन तपाईँले सूचना, तालिम, जुन समन्वय, कमान्डरका कुराहरू गर्नुभयो, जसले गर्दा आन्दोलनले व्यवस्थापन गरेर सुरक्षित पार्न सकिन्छ जनतालाई र दललाई। तपाईँले कुनै यस्तो जुन अहिलेको जुन प्रति आयोगको जुन विध्वंस छानबिन आयोग जुन छ गौरीबहादुर कार्कीको है,
आयोग सबैमा बयान गर, सबैमा अहिलेसम्म 36 सालदेखिको बनेको आयोगमा सबै म एक नम्बरमा बयान दिने, सबै एक नम्बर बयान, एक नम्बरमा।
सबै बयान दिनु पर्यो। अनि ती सुन्नुहोस् न, ती आयोगहरूले गरेका बयानको प्रतिवेदन त खासै लागू भएको अवस्था देखिँदैन। यो आयोगको पनि यो निर्वाचनको भोलिपल्ट बुझाउँदैछ र त्योभन्दा पनि आयोगले प्रतिवेदन जे बुझाउँछ त्यो त गैर न्यायिक आयोगले त प्रतिवेदन दिने, न्याय त फेरि चाहिँ तपाईँको विभिन्न हाम्रा कानुनी प्रणालीहरू छन् त्यसले नै हो न्याय निरूपण गर्ने त। तर तपाईँ यो जुन घटना घट्यो, यो जुन आन्दोलनमा क्षति भयो, यसको लागि अब आउने दिनहरूमा यस्तो क्षति नहोस् भनेर तपाईँले एउटा अहिले तपाईँले परिकल्पना गर्नुभएको जस्तै एउटा पूर्व सुरक्षा पदाधिकारीहरूको तपाईँ जस्ता व्यक्तिहरू र केही सेनाको पनि अलि राम्रा जेनरलहरू, सशस्त्र प्रहरी अनि नेपाल प्रहरी अनि राष्ट्रिय र पूर्व प्रशासकहरू सम्मिलित एउटा चाहिँ जुन तपाईँको राष्ट्रिय सुरक्षा सल्लाहकार भन्छ नि अजित डोभाल भन्नेले 12 वर्षदेखि मोदीलाई सल्लाह दिइरहेछ, उसको पनि एउटा आफ्नै टिम छ, ऊ पनि आइबीको पहिला चिफ हुनुहुन्थ्यो अजित डोभाल, 12 वर्षदेखि देशलाई र वैदेशिक हस्तक्षेपबाट र स्वदेशको टेरोरिजमहरूबाट बचाइराख्नु भएको छ उहाँले। तपाईँहरू जस्तो व्यक्ति सम्मिलित जुन राष्ट्रिय सुरक्षा सचिवालय छ नि, त्यसमा पूर्व पदाधिकारी अनुभव ज्ञानका खानी हुनुहुन्छ तपाईँहरू। तपाईँहरू जस्तो व्यक्तिको एउटा सर्वशक्तिमान आयोग डाइरेक्ट प्रधानमन्त्रीको सल्लाह दिने गरेर राखेर यो सूचना प्रणालीको हस्तक्षेप पनि गर्न सक्ने र घुसपैठ पनि गर्न सक्ने अधिकार दिएर यो टेलिफोन ट्यापिङ लगायत सम्पूर्ण एआई प्रयोग गर्न सकेर चाहिँ एउटा वैदेशिक हस्तक्षेप भयो भन्नुभयो तपाईँले अघि आन्दोलनमा, यस्ता वैदेशिक हस्तक्षेपबाट पुनः देशलाई जोगाउनको लागि र राज्यको जो राजनीतिक दलहरूको स्थिरता पनि होस्, देश समृद्धिमा जाओस् भने त्यस्तो विज्ञान प्रविधि सहितको पढेर आएका युवाहरू सहित र तपाईँहरूको अनुभवले खारेका व्यक्तिहरूको एउटा चाहिँ जासुसी आयोगको तपाईँले कुनै परिकल्पना गर्नुभएको छ? त्यो गर्दा मुलुकलाई फाइदा हुन्छ?
होइन, अहिले त अब गर्नुपर्ने गभर्मेन्टले हो होइन। अहिले चाहिँ यो घटनाहरू भएपछि हाम्रो संस्थाको आइजीले चाहिँ मलाई फोन गरेर क्लासको लागि रिक्वेस्ट गर्नुहुन्छ। अनि मैले 3-4 चोटि क्लास लिइसकेँ अफिसरहरूलाई, यो दङ्गा सम्बन्धी क्लास लिएँ मैले, उनीहरूको ट्रेनिङ सेन्टर क्लास लिएको छु, राजुले फोन गरेर भन्थ्यो। तर गभर्मेन्टले यो सोच्नुपर्ने, सल्लाह गर्नुपर्ने के गभर्मेन्टको कुरा हो।
त्यो गर्यो भने चाहिँ देशको लागि राम्रो हुन्छ।
धेरै राम्रो राम्रो, धेरै राम्रो।
र अब जस्तै तपाईँले अहिले अब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा ठुला पार्टीले 3 जनालाई प्रस्तुत गरेको अवस्था छ। अब गगन थापा त यसरी ढुङ्गा हान्दाखेरि तपाईँले देखेको 3 चोटि त तपाईँले टाउको फुटाउनु भएको थियो।
मैले 300 टाउको फुटाएको
अब अहिले उहाँ सर्वशक्तिमान।
त्रिचन्द्र क्याम्पसको प्रेसिडेन्ट हुँदाखेरि त्यहाँकोदेखि प्रेसिडेन्ट उसको अफिसमा गएर लठीचार्ज गरेर भगाएको छु मैले त्यहाँ, किनभने मस्जिदमा आगो लागेका यिनीहरूले।
तपाईँले गगन थापालाई व्यक्तिगत रूपमा चिन्दा तपाईँहरूको दाजुभाइ जस्तो दाइ भाइ नै भन्नुहुन्छ, थापा थापा पनि पर्नुभयो।
मेरो घरमा आउँछ नि चिया खान।
अब यहाँ हेर्नुहोस् न, मैले तपाईँलाई भन्न खोजेको यो व्यक्ति जुन तपाईँले सानै विद्यार्थीदेखि चिन्नुभयो 16-17 वर्षदेखि र अहिले 49 वर्षमा आएर उहाँ देशको 80 वर्ष पुरानो पार्टी जसले देशमा नेपाली काङ्ग्रेसले विभिन्न चरणमा देशलाई चाहिँ संविधान बनाउनेदेखि लिएर आन्दोलनको नेतृत्वहरू गरेको पार्टीमा सर्वशक्तिमान चाहिँ सभापति भएर उदय हुनुभएको छ। अब उहाँलाई पनि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ। 14 वर्ष जेल बसेको तपाईँकै जिल्लावासी उहाँ पनि जबसम्म प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुभएको थिएन उहाँको जुन राजनीतिक उचाइ त डाह लाग्दै थियो नि, सबैले चाहिँ केपी ओली जस्तो हुनुपर्छ भन्थे।
त्यो
जब उहाँ हाबी हुनुभयो पार्टी सत्ता र शासन सत्तामा, उहाँका अहिलेका पछिल्ला चरणका तपाईँले देखिहाल्नु भएको छ। उहाँ पनि एउटा सङ्घर्षको प्रतिमूर्ति नै हो। 14 वर्ष जेल मान्छे बस्नु भनेको सानो कुरा होइन डे हिसाब।
होइन
अब अर्को प्रधानमन्त्रीमा भएको जुन लोकप्रियवादी हुनुहुन्छ उहाँलाई पनि प्रधानमन्त्रीको रूपमा रासोपाले ल्याएको अवस्था छ, प्रस्तुत गरेको अवस्था। उहाँहरू एकै ठाउँमा तपाईँकै जिल्लामा झापा क्षेत्र नम्बर 5 मा भाले भेट त हुन तपाईँ क्षेत्र नम्बर 2 को हो क्या झापाको 2 को शनिश्चरे तपाईँ घरमा नि म पुगेको छु।
म दुईको
र अब मलाई भन्नुहोस्, यो तपाईँ हामी सुरक्षा अधिकारी पूर्व सुरक्षा अधिकारी भएर हामीले सबैभन्दा महत्त्व केलाई दिन्छौँ? राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ, राष्ट्रिय एकता, भौगोलिक अखण्डता बचाउने, सार्वभौमसत्ता र राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको लागि हाम्रो नेपाल भन्ने देश रहिरहनको लागि र हामी नेपाली भनेर गर्वले छाती खोलिरहनको लागि यी तिनवटा मध्ये केपी ओली र बालेन शाह एकजना मात्रै आउने हो, अब गगन थापा यताबाट, यी तिनवटा मध्ये को चाहिँ यो आम निर्वाचन प्रधानमन्त्री भयो भने अघि मैले उठाएका मुद्दाहरू जुन राष्ट्रिय सुरक्षा लगायतका मुद्दाहरूमा चाहिँ हामी सुरक्षित हुनु स्पष्ट पार्नुहोस्।
होइन, अहिलेको परिप्रेक्ष्यमा चाहिँ गगन ठिक छ। अब केपी कमरेड पनि राम्रो हो, उहाँको चाहिँ राम्रो हो, तर उहाँको एजले पनि दिँदैन, हेजले दिँदैन, हेजले दिँदैन, एजले दिँदैन, हेजले दिँदैन।
हेल्थ
त्यो भने उहाँले पनि आफ्नो पार्टीको कोही छ नि राम्रो राम्रो छ, योगेश भट्टराईहरू जस्तो,
त्यस्तोलाई अगाडि ल्याउनु पर्थ्यो भन्न खोज्नु भएको।
योगेश भट्टराईहरू जस्तो, अब रविन्द्र अधिकारी मरे बिचरा, त्यस्तो त्यस्तो छ, राम्रो राम्रो छ नि, उहाँहरूलाई जिम्मा दिनु पर्थ्यो, जिम्मा दिनु।
अबको तपाईँको विचारमा जुन अब पार्टीहरूले गइरहेछन् निर्वाचनमा, आगामी 10 दिनभित्रमा निर्वाचन हुँदैछ, तपाईँ पूर्व सुरक्षाको डिआइजी साहबको तपाईँ ज्ञान र अनुभव छ, अहिलेको जुन निर्वाचनको सुरक्षा जुन सबै फौजहरू परिचालन भइरहेको अवस्था छ, अझै पनि धेरै आम बौद्धिक वर्गहरू र पूर्व सुरक्षाकर्मीहरू हुन्छ कि हुँदैन होला चुनाव भनेर यस्तो संशय, यसलाई तपाईँ कसरी आकलन गर्नुहुन्छ?
चुनाव त हुन्छ, चुनाव त हुन्छ, गर्नु सक्यो भने गभर्मेन्टले त भइहाल्छ नि, गभर्मेन्टले चाह्यो भने चुनाव त जहिले पनि गर्न सक्छ नि।
कुनै ठुलो कुरो छैन, सानातिना घटना घटिरहन्छ भन्न खोज्नु भएको।
अनि ठुलो कुरो छैन नि, त्यो त घटना भइहाल्छ नि, त्यो चुनाव त संसारमा जहाँ पनि घटना भइरहेछ, तर सुरक्षा फौजले चाह्यो भने जतिखेर पनि चुनाव हुन्छ, गर्न सक्छ।
भनेपछि तपाईँ यो पर्सि 21 गते चुनाव हुनेमा निर्धक्क हुनुहुन्छ।
निर्धक्क छु म त।
ल अब तपाईँ
गभर्मेन्टले नै धोका दियो भने त भएन हो, तर गभर्मेन्टले चाह्यो भने 100% चुनाव हुन्छ, सुरक्षा फौजले 100% गराउन सक्छ।
छुट्टै कुरो भनेपछि हाम्रा सुरक्षा फौजहरू निपुण छन्, सक्षम छन्, प्रभावकारी रूपमा काम गर्न सक्छन्।
निपुण छ, निपुण सक्षम छ।
र अब नेपाली 3 करोड जनतालाई छोटो रूपमा तपाईँ केही सन्देश दिन चाहनुहुन्छ भने 1 मिनट सन्देश दिनुहोस्।
होइन, सन्देश त अब हामी सब एकजुट भएर, नेपाललाई बचाउनुपर्छ। अहिले यहाँ विदेशीहरूले चलखेल गरिरहेछ, यो बिचरा जेनजी बिचरा बच्चाहरूलाई अगाडि राखेर सब दुर्घटना गराएको, त्यो कुनै पनि त्यो बिचरा बच्चाहरूले त्यो क्षति गरेको होइन। म 30 वर्षको दौरानमा यस्तो तोडफोड आगजनी कहिले भएकै थिएन। त्यत्रो त अस्ति वैशाख 63 आन्दोलनमा 2 लाख 3 लाख थियो, 2 लाख 3 लाख थियो। म उसमा होल काठमाडौँ म हेर्थेँ, त्यहाँ कति गङ्गुबुमा घटना भयो, मै भएँ घटना तर त्यहाँ 152 जति घाइते भयो, तर एउटा पनि गोली चलाउनु परेन।
लाठीले ठिक भयो। 2 लाख 2.5 लाख माओवादी काङ्ग्रेस एमाले मेरो थियो। त्यो हुनाले हामीले अहिले यो जुन घटना भयो त्यो बिचरा हाम्रो नेपाली बच्चाहरूले गरेकै होइन, गरेकै होइन।
भनेपछि अब नेपाली जनताहरू सबै मिलेर देश बचाउनु पर्छ।
अब बचाउँदा एक हुनुपर्छ, सबै एक हुनुपर्छ।
हस् डिआइजी साहब, तपाईँ आइदिएर आफ्नो ज्ञान र अनुभव 3 करोड नेपालीलाई बाँडिदिनु भयो। म तपाईँलाई निर्वाचनको सन्निकट फेरि बोलाउने छु। धेरै धेरै धन्यवाद तपाईँ, धेरै खुसी लाग्यो तपाईँ आइदिनु भएर, धन्यवाद।
ल ल ल ल।